आन्दोलनकारीहरूलाई, क्रान्तिकारीहरूलाई ललकार्दै हिँड्नु भनेको त के हो? तपाईँले भनेको जस्तै आज जेनजी आन्दोलन तहस नहस भइसकेको छ। आज जेनजी आन्दोलन वा जेनजी पुस्ताको त्यो एउटा चाहिँ जुन भनौँ न युगीन एउटा आवाज थियो, त्यो आवाजमाथि आजको सत्ताले चाहिँ फेरि चाहिँ के हो भने त्यसलाई खण्डित गराउने किसिमबाट उनीहरूलाई चाहिँ के हो भने बाहिर उठ्नै नसक्ने, भोलि फेरि आवाजै उठाउन नसक्ने गरी, भोलि फेरि चाहिँ तपाईँका काङ्ग्रेस कम्युनिस्टका विरुद्ध आवाज उठाउन नसक्ने गरी आज उनीहरूलाई खण्डित गर्ने, उनीहरूलाई धरपकड गर्ने, उनीहरूलाई यातना दिने, उनीहरूलाई मानसिक यातना दिने काम भइरहेको छ। यो कदापि पनि स्वीकार्य छैन। किन भनेर भन्दाखेरिमा यो आज जुन परिवर्तन भएको छ त्यो जेनजीहरूको बलिदानीले भएको परिवर्तन हो।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति प्रखर व्यक्तित्व एवं राप्रपा केन्द्रीय सदस्य उद्धव भेटवाल हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ।
जस्तो यो अन्तरिम सरकारले एक किसिमले जेनजीहरू माथि नै प्रहार गरेको पनि देखिन्छ। सिंहदरबार बालुवाटार छिर्न जुन पछिल्लो समय देखिएका जेनजी लिडरहरू एउटा निषेधको माहौलमा छन्, छिर्न पाइरहेका छैनन्। अर्कोतर्फ यो सरकारले जे जे निर्णय गर्छ अघिल्लो सरकारहरूले गरेका ती कामलाई ठ्याक्कै सर्वोच्चले उल्टाउँछ भनिसकेपछि यो अवस्थामा यो सरकार चल्छ, यो सरकारले काम गर्न सक्छ?
प्रश्न कुरा के छ भने पहिलो कुरा त यो सरकार जुन बलमा बनेको हो, जुन पृष्ठभूमिमा बनेको हो, जेनजीहरूले गरेको एउटा विद्रोहको बलमा यो सरकार बनेको हो र जुन दिन जेनजीहरूका मागहरू पुरा गर्नुको साटो काङ्ग्रेस एमालेको माग वा काङ्ग्रेस एमाले चाहेको अनुसार यो सरकार हिँड्न थालेको छ, त्यो दिनदेखि नै यो सरकारले जेनजी आन्दोलनलाई एउटा भर्याङ मात्रै बनाएको र यो फेरि पुरानै पुनरुत्थानवादीहरू र पुरानै काङ्ग्रेस एमाले, आजका सन्दर्भमा काङ्ग्रेस एमाले माओवादीहरू भनेको प्रतिगमनकारी हुन् र ती प्रतिगमनकारीहरूकै इसारामा यो सरकार चलेको देखिन्छ। र यो चल्दै गर्दा अर्को कुरा के पनि देखिन्छ भने तपाईँले पृष्ठभूमिमा भनेको जस्तै जेनजी आन्दोलनका सक्रिय भएका जेनजी अभियन्ताहरूले पछिल्लो समय आफैले बनाएको सरकारप्रति विरोध गरिराखेका छन्। चाहे सुदन गुरुङ हुन्, चाहे मिराज ढुङ्गाना हुन्, उनीहरू यो सरकारबाट सन्तुष्ट छैनन्। जसले आन्दोलन गर्यो, जसले क्रान्ति गर्यो, जसको बलमा आजको सरकार स्थापित भयो, त्यो सरकार चाहिँ तिनै आन्दोलनकारी र तिनै क्रान्तिकारीहरूको भावनाभन्दा विपरीत गइरहेको कुरा त्यो हामीले गरेको विश्लेषण होइन, त्यो जेनजी अभियन्ताहरूले नै आज भनिराखेका छन्। कहिले प्रधानमन्त्रीको विरोध गरेका छन्, कहिले गृहमन्त्रीको विरोध गरेका छन्। यसले के देखाइन्छ, के देखिन्छ भनेर भन्दा आजको सुशीला कार्की नेतृत्वको सरकारले यथाशीघ्र यो देशमा आजको व्यवस्था, आजको अवस्थामा फरक मत राख्ने चाहे जेनजी पुस्ता हुन्, चाहे यो देशका परम्परावादी शक्ति, राष्ट्रवादी शक्तिहरू हुन्, उनीहरूलाई यथाशक्य चाँडो चाहिँ एउटा सार्वजनिक रूपमा चाहिँ छलफल गरेर एउटा सबै पक्ष अटाउने खालको सहमतिमा नजाने हो भने यो जेनजी विद्रोहको दोस्रो संस्करण छिटै हुने देखिन्छ। र म सम्बद्ध पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले स्पष्टताका साथ हामीले अस्ति मात्रै प्रधानमन्त्री सुशीला कार्कीलाई 5 बुँदे ज्ञापन पत्र बुझाएर
होइन, यसमा अहिले आउँछौँ। जस्तो यो सरकारले केही समय पहिला पनि जस्तो अब राजदूतहरू फिर्ता बोलाएको थियो, त्यसको विरुद्धमा सर्वोच्चले फैसला गर्यो। हिजो अस्ति भर्खरै पनि मन्त्री परिषदको बैठक बसेरै भूमि आयोग खारेज गरेको थियो, जुन अघिल्लो काङ्ग्रेस एमालेको सरकार होस् या माओवादीकोले पटक पटक आफ्ना कार्यकर्ता नियुक्ति गरेको र नेपालमा त्यो भूमि आयोग काम पनि छैन भन्ने स्थितिमा जुन खारेज गरे त्यसको विरुद्धमा पनि सर्वोच्चले फैसला गरिदिइसकेपछि सर्वोच्च होस् या अन्य अदालत होस् एउटा आरोप लाउँथ्यो, त्यहाँ पार्टीका न्यायाधीशहरू नियुक्ति हुन्छन्, दलीय गन्ध हुन्छ भन्दै गर्दाखेरि जुन यो रिट फेरि फिर्ता गरिदिनु भनिसकेपछि अब के यो सरकारै कुबाटोमा गइरहेछ कि त्यो आरोप पुष्टि भइरहेछ अदालतमाथि?
होइन, यसमा प्रश्न छ किनभनेदेखि यो सरकार यसै पनि संविधानका धाराहरूलाई तपाईँले हेर्नुहुन्छ भने यो सरकारसँग कुनै वैधता छैन, किनभने संविधानले यो सरकारलाई चिन्दैन। रामचन्द्र पौडेलले जेनजीहरूले आगो लगाएको राष्ट्रपति भवनमा बसेर चोर बाटोबाट सुशीला कार्कीलाई प्रधानमन्त्री त उहाँले नियुक्त गर्नुभयो, तर त्यो प्रधानमन्त्री नियुक्त गर्ने काम आफैमा त्यो संविधान सम्मत छैन। यो कुरामा हामी प्रश्न हुन जरुरी छ। तर यदि क्रान्तिको बलमा बनेको हो भने क्रान्तिले आजको संविधान चिन्दैन, क्रान्तिले आजका कानुनका कुनै पनि खाता बही खाता बुझ्दैन। त्यसले के बुझ्छ भने नेपाली जनताले सडकमा उत्रिएर दिएको बलिदानी, र त्यो बलिदानीमा टेकेर बनेको आजको सरकार र त्यसले बोकेका म्यान्डेटहरू बुझ्छ। तर सुशीला कार्की नेतृत्वको सरकारले त्यो क्रान्तिको कुनै पनि भावनालाई उहाँले प्रतिनिधित्व गर्नुभएको छैन। र आज त्यसै कारणले आज उहाँले के हो भने कस्तो आज एउटा भाष्य बनाइएको छ भने मलाई एउटा रोचक लाग्छ। सुशीला कार्की प्रधानमन्त्री हुनुभयो त्यो चाहिँ वैध छ आजको भाष्य, अनि उहाँले चाहिँ आज जुन संविधानमा टेकेर प्रधानमन्त्री बन्नुभएको छ वा उहाँले चाहिँ आज जे कुराहरू गरिरहनु भएको छ, जे कामहरू गरिरहनु भएको छ, त्यसमा चाहिँ फेरि संविधानको धाराहरू लगाएर व्याख्या गरिएको छ। यस्तो दुनियाँमा कतै पनि हुँदैन, किनभने तपाईँले क्रान्तिपछि सरकार बनिसकेपछि त्यो क्रान्तिको भावना अनुसार काम गर्ने म्यान्डेट त आजको सरकारलाई हुनुपर्ने हो नि त। तर आज सर्वोच्चले फेरि संविधानको व्याख्या गरिरहेको छ। त्यही सर्वोच्च अदालत प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति प्रक्रियाका बारेमा कुनै कानुनको व्याख्या गर्न तयार छैन। त्यही सर्वोच्च अदालत चाहिँ संसद विघटन हुने विषय जुन आजको संविधानले त संसद विघटनलाई त अवैध मान्छ नि त, तर त्यसका बारेमा सर्वोच्चले कुनै व्याख्या गर्दैन। तर आज चाहिँ तपाईँले भूमि आयोगको कुरा गर्नुहोस् वा अरू सरकारले गरेका नियुक्ति, यस अगाडिका सरकारले गरेका नियुक्ति बदरका विषयमा फेरि संविधानको व्याख्या गर्छ। त्यो भएको कारणले एउटा म सम्मानित सर्वोच्च अदालतले गरेको निर्णयका विरुद्ध वा त्यसले गरेको आदेशका विरुद्ध त म केही भन्ने पक्षमा छैन। तर यसले एउटा के कुरालाई पुष्टि गर्यो, थप पुष्टि गर्यो भनेर भन्दा सर्वोच्च अदालत जस्तो न्यायालय जसमा चाहिँ कुनै मेरिटका आधारमा, योग्यताका आधारमा न्यायाधीश बन्ने, प्रधान न्यायाधीश बन्ने जुन बाटो थियो त्यो बाटो आज धेरै पहिला नेपालको न्याय प्रशासनले बिराइसकेको छ। र आज के देखिन्छ भनेर भन्दा काङ्ग्रेस एमालेहरू चाहिँ भाग गरेर आज सत्तामा नभए पनि त्यो काङ्ग्रेस एमालेको व्यवस्थाले सिर्जना गरेका न्यायाधीश, प्रधान न्यायाधीश पो हाबी भए कि वा काङ्ग्रेस एमाले चाहिँ निर्माण गरेको आजको असमान संविधानको व्याख्या गर्नका निम्ति चाहिँ ती काङ्ग्रेस एमाले टीका लगाइदिएर काङ्ग्रेस एमालेको चाहिँ तपाईँका सदस्यता लिएर वा काङ्ग्रेस एमालेको आशीर्वादमा एउटा राजनीतिक दलको चाहिँ तपाईँको सङ्कीर्ण घेराबाट गएका चाहिँ न्यायाधीश, प्रधान न्यायाधीशहरूले पो आजको क्रान्तिको भावना नबुझेको हो कि त? नत्र तपाईँले हेर्नुहुन्छ भने यो सुकुम्बासी आयोगका कुरा गर्नुहोस्, यो भूमि आयोगका कुरा गर्नुहोस्, तपाईँले पल्टाएर हेर्नुहोस् 2046 सालको परिवर्तन पछाडि आजसम्म कतिवटा भूमि आयोग बन्यो, कतिवटा चाहिँ सुकुम्बासी समस्या समाधान गर्ने आयोग बन्यो र आज कति चाहिँ सुकुम्बासी र भूमिहीनहरूले आज जग्गा प्राप्त गरे, कतिजना चाहिँ आज सम्पत्तिको मालिक भए भनेर भन्दा आज ती काङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दल जसले चाहिँ यी विभिन्न आयोगका नाममा आफ्ना कार्यकर्ता भर्ती गरे, हजारौँ हजार कार्यकर्ता जिल्लादेखिबाट केन्द्रसम्म विभिन्न आयोग बनाएर नेपाली जनताले तिरेको कर पसिनाबाट सिर्जित रकमको दुरुपयोग गरेर आज आयोगहरू एकपछि अर्को सरकारले बनाउँदै जाने र अनि त्यो आयोगका नाममा राज्यको ढुकुटीबाट ठुलो रकम चाहिँ उनीहरूले चाहिँ भत्ताका नाममा, तलबका नाममा, गाडीका नाममा चाहिँ कमाउँदै जाने र अनि असली जो भूमिहीन हो, जो चाहिँ तपाईँको खास चाहिँ तपाईँको सुकुम्बासी हो, तिनले चाहिँ कहिले पनि जग्गा नपाउने अनि सुकुम्बासीका नाममा चाहिँ तपाईँका चाहिँ दलालहरूले चाहिँ तपाईँको चाहिँ सम्पत्ति कब्जा गर्ने आज त्यही भइरहेको छ नि त। र आज त्यही भूमि आयोग यो चाहिँ क्रान्तिपछि बनेको सरकारले त्यसलाई चाहिँ विघटन गरेको वा त्यसलाई चाहिँ तपाईँको खारेज गरेको भए पनि अहिले सर्वोच्चले चाहिँ जुन खालको चाहिँ तपाईँको आदेश दिएको भन्ने विषय मिडियाहरूमा आएको छ, यसले के जनाउँछ भनेर भन्दा यो भूमि सम्बन्धी समस्या समाधान गर्नका निम्ति न त हिजोका सरकारहरू संवेदनशील थिए, न त हिजोको सरकारहरूले गरेका निर्णयहरू गलत भएको हो भने त्यसको सही ढङ्गले व्याख्या न त आज अदालतले गर्न सकेको छ र अदालतले चाहिँ तपाईँका राजदूत फिर्ता गर्ने विषयमा संविधानको धारा हेर्छ, भूमिहीनहरूको चाहिँ समस्या समाधान गर्ने आयोगको चाहिँ तपाईँको खारेजी गर्ने विषयमा संविधानको धारा हेर्छ। तर आज संसद भवनमा चाहिँ तपाईँको आगो लागिसकेपछि विघटन भएको संसदका बारेमा चाहिँ ऊ चुक्क पनि बोल्दैन। आज संविधानभन्दा विपरीतबाट सुशीला कार्कीको नेतृत्वको सरकार बनेर तिनै क्रान्तिकारीहरूमाथि ललकारिरहँदाखेरिमा ऊ संविधानको कुनै धारा देख्दैन। त्यो भएको कारणले यो गम्भीर विषय छ।
होइन, जस्तो अब यहाँ सुन्नुहोस् न, अब एक किसिमले संविधान जोगाइसके होइन, अब जेन्जीहरू देखिएका जेन्जीहरू जुन स्वघोषित लिडर थिए उनीहरूले पनि यो संविधान जोगाए, सुशीला कार्की नेतृत्वहरूले पनि जोगाए, राष्ट्रपतिले पनि जोगाए भन्दै गर्दा यो संविधानको धारा केलाउँदै गर्दा अब त अदालती प्रोसेसबाट जेन्जीहरूलाई पो खतरा भएन, जेन्जीहरू सकिने हुन् अब त्यसो भए। कानुन त त्यही पहिलाकै छ नि होइन र?
आज तपाईँले देशभरि हेर्नुहोस् न, आज देशभरि तपाईँको चाहिँ जेनजी आन्दोलनका क्रममा राज्य विरुद्ध विद्रोह गरेका, सडकमा उत्रिएका र आजको असमान व्यवस्थालाई, आजको यो काङ्ग्रेस कम्युनिस्टले विदेशी प्रतिक्रियावादीहरू र विदेशी विस्तारवादी साम्राज्यवादीहरूसँग मिलेर निर्माण गरेको चाहिँ आजका संविधानका चाहिँ विभिन्न संरचनाहरूलाई आगो लगाएर ध्वस्त बनाइदिने जेन्जीहरूमाथि आज चाहिँ कानुन लागिरहेको छ, तिनीहरूमाथि डन्डा चलिरहेको छ। जसका विरुद्ध उनीहरू आवाज उठाएका थिए, जसका विरुद्ध उनीहरू सडकमा आएका थिए, ती काङ्ग्रेस कम्युनिस्टका चाहिँ तथाकथित नेताहरू जसले दशकौँदेखिबाट देश लुटिरहेका थिए, आज तिनीहरूमाथि र तिनीहरूका संरचनाहरूमाथि धावा बोल्ने आज चाहिँ तपाईँका जेन्जीहरूमाथि चाहिँ आज पुलिसले चाहिँ हत्कडी लगाउने अनि चाहिँ केपी ओलीहरू, रमेश लेखकहरू चाहिँ आज मुन्टो ठाडो बनाएर, शिर ठाडो बनाएर चाहिँ तपाईँको चाहिँ आन्दोलनकारीहरूलाई, क्रान्तिकारीहरूलाई ललकार्दै हिँड्नु भनेको त के हो? तपाईँले भनेको जस्तै आज जेन्जी आन्दोलन तहस नहस भइसकेको छ। आज जेन्जी आन्दोलन वा जेन्जी पुस्ताको त्यो एउटा चाहिँ जुन भनौँ न युगीन एउटा आवाज थियो, त्यो आवाजमाथि आजको सत्ताले चाहिँ फेरि चाहिँ के हो भने त्यसलाई खण्डित गराउने किसिमबाट उनीहरूलाई चाहिँ के हो भने बाहिर उठ्नै नसक्ने, भोलि फेरि आवाजै उठाउन नसक्ने गरी, भोलि फेरि चाहिँ तपाईँका काङ्ग्रेस कम्युनिस्टका विरुद्ध आवाज उठाउन नसक्ने गरी आज उनीहरूलाई खण्डित गर्ने, उनीहरूलाई धरपकड गर्ने, उनीहरूलाई यातना दिने, उनीहरूलाई मानसिक यातना दिने काम भइरहेको छ। यो कदापि पनि स्वीकार्य छैन। किन भनेर भन्दाखेरिमा यो आज जुन परिवर्तन भएको छ त्यो जेन्जीहरूको बलिदानीले भएको परिवर्तन हो, जेन्जीहरूको रगतले भएको परिवर्तन हो। र यो रगत र बलिदानीमाथि चाहिँ फेरि सुशीला कार्कीले चाहिँ आज जुन ढङ्गले चाहिँ रवैया देखाइरहनु भएको छ र काङ्ग्रेस एमालेलाई खुसी पार्ने, काङ्ग्रेस एमाले माओवादी जस्ता चाहिँ प्रतिगमनकारीहरूलाई रिझाउने र जेन्जी आन्दोलनमा लागेका ती कलिला भाइबहिनीहरूलाई चाहिँ फेरि समातेर जेलको कालकोठरीमा हाल्ने यदि गतिविधि यो जारी रह्यो भने यसले के जनाउँछ भनेर भन्दा यो आन्दोलन चाहिँ आज विसर्जन भइसकेको छ। जेन्जीहरूको आन्दोलनलाई तहस नहस बनाइएको छ। जेन्जीहरूको रगतलाई बहाना बनाएर, जेन्जीहरूको बलिदानीलाई बहाना बनाएर आज अरू नै शक्तिहरूले यो देशमा शासन सुरु गरिसकेको छ। त्यो भएको कारणले म जेन्जीका अगुवाहरू भनिने जेन्जीको चाहिँ स्वघोषित ठेकेदारहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु। मैले बारम्बार भनेको छु, तपाईँहरू आज जुन व्यवस्था ठिक भनेर हिँडिरहनु भएको छ, आजको यो व्यवस्था जुन व्यवस्थाका विरुद्ध तपाईँहरू सडकमा आउनुभयो र जुन व्यवस्थालाई तपाईँले सडकबाट आगो लगाइदिनु भयो, नत्र भने आज के यो संविधानमा यो आज सिंहदरबारमा आगो लागेको, आज सर्वोच्च अदालतमा आगो लागेको र आज संसद भवनमा आगो लागेको भनेको के हो? त्यो कुनै भौतिक भवनमा आगो लागेको होइन। यसमा स्पष्ट बुझ्नुपर्छ, सिंहदरबार भनेको देशको कार्यपालिका हो, संसद भवन भनेको देशको व्यवस्थापिका हो र सर्वोच्च अदालत भनेको देशको न्यायालय हो। न्यायालय, व्यवस्थापिका र कार्यपालिका तीनवटै ठाउँमा आगो किन लाग्यो त भनेर भन्दा आजको यो व्यवस्थाले सिर्जना गरेका राज्यका तीनवटै अङ्ग चाहिँ अब काम लाग्दैनन्। यो तीनवटै अङ्गले जनताको प्रतिनिधित्व गर्दैन। न त सिंहदरबारले जनताको प्रतिनिधित्व गर्छ, न त व्यवस्थापिकाले जनताको प्रतिनिधित्व गरेको छ, न त संसद भवनले जनताको प्रतिनिधित्व गरेको छ, न त सर्वोच्च अदालतले जनताको प्रतिनिधित्व गरेको छ। सर्वोच्च अदालतमा न्याय किन्न पाइन्छ, न्याय बेच्न पाइन्छ, या न्यायाधीश हुनका निम्ति ठुला ठुला मोटा मोटा रकम लिएर जानुपर्छ अनि मात्रै न्यायाधीश हुन पाइन्छ। पार्टीको टीका लगाएर आएका मान्छे हुनुपर्छ। त्यस कारणले त्यसले खास पीडितहरूको, खास अन्यायमा परेकाहरूले न्याय पाउने अवस्था रहेन भनेर सर्वोच्च अदालतमा आगो लागेको। सिंहदरबार भनेको रईसहरूको मात्र भयो। सिंहदरबार भनेका नवधनाढ्यहरू, नवसामन्तहरू जसले चाहिँ चप्पल लगाएर काठमाडौँ छिरेका थिए र आज अरबौं खरबौंको सम्पत्ति आज जम्मा गरेर आज गरिबहरूमाथि उपहास गरिराखेका छन्, यी लुटेराहरू बस्ने अब अधिकार छैन सिंहदरबारमा भनेर नेपाली जनताले आगो लगाइदिएको। अनि त्यो व्यवस्थापिका भनेको के हो? त्यो व्यवस्थापिका नेपाली जनताको भोटमा चुनाव जितेर आउने, नेपाली जनतालाई मासु भात खुवाएर रातारात चाहिँ तपाईँका दिग्भ्रमित बनाएर भोट किनबेच गरेर बाकस साटासाट गरेर काङ्ग्रेस कम्युनिस्ट मिलेर यो आजको व्यवस्थालाई तहसनहस बनाएर चाहिँ तपाईँको चाहिँ त्यसलाई दुरुपयोग गरेर संसदमा आउने अनि यहाँनिर सांसद किनबेच गर्ने, मन्त्री किनबेच गर्ने, 3 महिना 4 महिनामा सरकार बनाउने, गिराउने, नेपाली जनताका दुःख कम गर्न केही पनि नगर्ने, यो सबै चिज भइसकेपछि यो देशको व्यवस्था चाहिँ अब असफल भयो, न्यायपालिका असफल भयो, कार्यपालिका असफल भयो, व्यवस्थापिका असफल भयो भनेर नेपाली जनताले त्यो क्रान्ति मार्फत त्यहाँनिर आगो चोसेका हुन्। तर आज फेरि जेन्जीका चाहिँ तिनै नेताहरू होइनन्। गणतन्त्र ठिक हो, यो व्यवस्था गजब हो, आजको सङ्घीयता यही गजब हो, आजको चाहिँ यी सारा व्यवस्था जो चाहिँ आज काङ्ग्रेस कम्युनिस्टले विदेशीको भरिया बनेर ल्याएका व्यवस्था ठिक हो भनेर जेन्जी पुस्ताका अगुवाहरूले भनेको होइन। अब तपाईँहरूले जिम्मा लिने हो कि नलिने हो? आज जेन्जी आन्दोलनमा तपाईँका चाहिँ यो राज्यका चाहिँ लुटका संरचनाहरूमा, लुटका साम्राज्यहरूमा आगो झोस्दिने मान्छेहरूलाई आज सुशीला कार्की र ओमप्रकाश अर्यालले धरपकड गरिरहेको जिम्मा सुदन गुरुङले लिने हो कि नलिने हो? मिरज ढुङ्गानाले लिने कि नलिने हो? यसको जवाफ अब खोज्नु पर्नेछ। अब म जेन्जी पुस्ताका आम चाहिँ तपाईँ युवाहरूलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले गर्नुभएको क्रान्ति सफल भयो त? तपाईँहरूले जेन्जी आन्दोलनभन्दा अगाडि के के भन्नुभएको थियो? आजको असमानता अन्त्य गर्ने भन्नुभएको थियो, आजको भ्रष्टाचार अन्त्य गर्ने भन्नुभएको थियो, आजको नेतातन्त्र, आजका नेताका छोराछोरी मात्रै चाहिँ सम्पन्न हुने, नेताका छोराछोरीले मर्सिडिज चढेर हिँड्ने अनि जनताका छोराछोरीहरू बाकसमा फर्किने अवस्थाको अन्त्य गरौँ भन्नुभएको होइन तपाईँहरूले? अब भयो त अन्त्य? आज त्यो भयो त? भएन नि त। तपाईँहरूले के कारणले यो भएन भनेर अब हेर्नुपर्ने बेला भएको छ।
होइन, जस्तो अब जेनजी विद्रोह यो रिभोल्युसन अगाडि कुनै पनि जेनजीमा त्यस्तो स्वार्थ थिएन, समग्र जेनजीहरू एकै ढिक्का भएर यो विद्रोह जस्तो पुराना शासकहरू भ्रष्टाचारी देशद्रोहीहरूलाई लखेटेको स्थिति थियो, बार बार जेन जोगाएका हुन्। तर जब यो आन्दोलन सफल भइसकेपछि हेर्नुहोस् त, जेनजीहरूमा पनि दलीय स्वार्थ, जातीय स्वार्थ, धार्मिक स्वार्थ देखियो नि, तितर बितर भएका फुटेका, जस्तो कोही अब माओवादीका जेनजी, कोही राप्रपाका जेनजी, कोही काङ्ग्रेसका जेनजी, कोही एमालेका जेनजी भनिसकेपछि अब जेनजीहरू सुध्रिने कि सकिने?
होइन, यो चाहिँ मैले एउटा बारम्बार एउटा विश्लेषण मैले के गर्ने गरेको छु भने नेपालमा चाहिँ तीन पुस्तादेखिबाट नेपालका राजनैतिक दलहरूले चाहिँ नेपाली जनतालाई राजनैतिक दलका आधारमा विभाजित बनाए, हली बनाए, काङ्ग्रेसको हली बनाए, कम्युनिस्टका हली बनाए, मार्क्सवादका हली बनाए, समाजवादका हली बनाए, तथाकथित के के वाद जो नेपाली जनताको दैनन्दिन जीवनसँग असम्बन्धित विषयहरूको चाहिँ ल्याएर उनीहरूलाई दिग्भ्रमित बनाएर हली बनाए। पछिल्लो समय माओवादी, तत्कालीन माओवादी आतङ्ककारीले के गर्यो भनेर भन्दा यो देशमा चाहिँ जातका आधारमा मान्छेलाई विभाजन गरिदियो, भूगोलका आधारमा विभाजन गरिदियो, धर्मका आधारमा विभाजित गरिदियो। जबकि नेपाल भनेको एउटा एकात्मक राज्य सत्ता थियो जसमा सबै जातको फुलबारीका रूपमा नेपाल एउटा बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक रूपमा एउटा अलग्गै आफ्नो सार्वभौमसत्ता भएको मुलुक थियो। तर त्यसलाई चाहिँ विदेशीहरूको चाहिँ तपाईँको इसारामा विभाजित गरिदिए र पुराना काङ्ग्रेस कम्युनिस्टले चाहिँ नेपालीलाई नेपाली भन्ने परिचयबाट नभइकन, नेपालीको एकात्मक एउटा राष्ट्रियताको परिचय नदिकन विभिन्न जातका आधारमा, भूगोलका आधारमा विभाजन गर्दै आएका थिए। र जेनजी आन्दोलनले एउटा आशाको किरण के फैलाएको थियो भने जेनजीले एउटा पुस्ताका रूपमा, एउटा त्यसमा कुनै जात थिएन, कुनै भूगोल थिएन, कुनै धर्म थिएन। तपाईँले भदौ 24 गते चाहिँ तपाईँको ज्यानको बलिदानी युवाहरूलाई, बलिदानी दिने युवाहरूलाई हेर्नुहोस्, त्यहाँनिर सबै जातका, सबै भूगोलका, सबै क्षेत्रका र सबै धर्मका मानिसहरू परेका छन्। त्यसमा कुनै चाहिँ तपाईँको जातका आधारमा मान्छे मरेका छैनन्, कुनै भूगोलका आधारमा मान्छे मरेका छैनन्। एउटा सिङ्गो पुस्ताले चाहिँ काङ्ग्रेस कमिटीले निर्माण गरेका यी समाजका हरेक असमान भाष्यहरूलाई चाहिँ भत्काइदिएको थियो र त्यसले एउटा आशाको संसार गरेको थियो। तर आज आएर तपाईँले भनेको जस्तो फेरि त्यो जेनजीलाई चाहिँ तहस नहस बनाउनका निम्ति फेरि तिनै पुरानै चाहिँ प्रतिक्रान्तिकारीहरू, तिनै पुरानै प्रतिगमनकारी काङ्ग्रेस कम्युनिस्टहरूले अहिले फेरि उनीहरूले चाहिँ जेनजीलाई विभाजित गरिरहेका छन्। र ती जेनजी युवा साथीहरू पनि आज बुझेर नबुझेर आज विभिन्न नाममा माओवादीको सङ्गठन, काङ्ग्रेसको सङ्गठन, जेनजी भनिसकेपछि त एउटा पुस्ता हो नि, त्यो कुनै एउटा पार्टीको चाहिँ तपाईँको झोले हुनसक्छ? उनीहरूले भनेको होइन, जेनजीवालाहरूले भनेको होइन, पार्टीका झोलेहरूको चाहिँ सार्वजनिक सामाजिक सञ्जालमा उहाँहरूले चाहिँ तपाईँको चाहिँ बेइज्जत गरेको होइन, कुनै पार्टीका नेताको सँग फोटो खिचाएको मान्छेलाई सार्वजनिक रूपमा सामाजिक सञ्जालबाट गाली बेइज्जती गरेर जेनजी त कुनै राजनीतिक सङ्गठन होइन, कुनै विचार होइन, यो त एउटा सिङ्गो पुस्ता हो भनेर तपाईँहरूले भनेको होइन। तर आज तपाईँहरू नै फेरि काङ्ग्रेसका नाममा, कम्युनिस्टका नाममा, जातका नाममा, भूगोलका नाममा आज तपाईँ विभाजित हुनुहुन्छ भने फेरि तपाईँहरूले काङ्ग्रेस कम्युनिस्टले जस्तै गरी तपाईँहरूले पनि जवाफ दिनुपर्नेछ। त्यो भएको कारणले जेनजी पुस्ताका साथीहरू म देखिरहेको छु ठुल्ठुलै परिवर्तन गरेको जस्तो, ठुलै क्रान्ति गरेको जस्तो, नेपाली जनताले चाहिँ आफ्नो जीवन स्तरमा धेरै नै परिवर्तन महसुस गरेको जसरी माला लगाउँदै हिँडिरहेको देख्छु म, ठुलै क्रान्ति गरेर आएको जस्तो, ठुलो विजेता भएको जसरी आज चाहिँ तपाईँको सिकन्दर जसरी हिँडिरहेको म देखिरहेको छु। तपाईँलाई त्यसो गर्ने छुट छैन। जेनजी पुस्ताका साथीहरूलाई म के स्मरण गराउन चाहन्छु भने तपाईँले गरेको क्रान्तिले केही पनि रूपान्तरण दिएको छैन, केही पनि परिवर्तन गरेको छैन। जुन विषय तपाईँले आन्दोलन अगाडि उठाउनु भएको थियो त्यसमा 100को 99 पनि भएको छैन। त्यो भएको कारणले तपाईँ जितको जश्न बनाउन छोड्नुहोस्।
जेनजीको त एउटै माग पुरा भएको छैन।